चिट नचोरी पास गर्नुभएको भए चुनौतीका साथ भन्छु, पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतभित्र द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर यस्ता धेरै व्यक्तित्वहरू पञ्चायतकालीन राष्ट्रिय पञ्चायत संसदभित्रै उभिएर संविधानको विरोध गर्नुहुन्थ्यो। तपाईँ निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा, तपाईँले कानुन पास गर्नुभएको हो भने तपाईँले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। संसारको कुनै पनि कानुनविदले संसारको सबैभन्दा धेरै विरोध, विश्लेषण र मीमांसा हुने एउटै लिगल लिटरेचर त्यो हो संविधान। संविधानकै सबैभन्दा बढी विरोध गर्न पाइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कङ्ग्रेसले जिम्मेवारी लिन सक्छ कि यो अक्षरशः सबै हामीले गरेका हौँ? उहाँहरूले अस्वीकार गर्नुभएको छ। एमाले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। हिमाली साथीहरूले भन्नुभएको छैन, पहाडी साथीहरूले भन्नुभएको छैन, मधेसी साथीहरूले भन्नुभएको छैन। यो संविधानको अपनत्व कसैले लिएको छैन र संविधानमा तपाईँले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। यो उहाँले भन्नुभएको कुरा विधिशास्त्रीय मान्यताको विपरीत छ। म एकचोटि रमेश लेखकज्यूलाई कानुन फेरि पढेर आउन आग्रह गर्छु। म विनम्रतापूर्वक सँगसँगै निवेदन गर्छु कि महाराजाधिराजबाट एकपटकको नेपाली सधैँका लागि नेपाली हुकुम भएको छ। नेपाल फर्क, नेपाल स्वर्ग। विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालभित्रै रहनुभएका उद्योगी व्यवसायी साथीहरू, तपाईँलाई हामी यो आन्दोलन सफल नहुन्जेलसम्मका लागि सबैलाई नो ट्याक्स मुभमेन्ट अगाडि बढाउनका लागि, कर नतिर्ने आन्दोलन अगाडि बढाउनका लागि आह्वान गर्छौँ उद्योगी व्यवसायी साथीहरू। अब यो आन्दोलन उद्योगी व्यवसायी साथीहरूको तर्फबाट हुनेछ। र मिडियाको अघि प्रसङ्ग आएको थियो। नेपालको सबभन्दा पहिलो मिडिया ल, सञ्चार कानुन, म कानुन मध्येको त्यति बेला एलएलएम नहुँदा बिएलमा मेजर मिडिया ल पनि लिएर पढेको विद्यार्थी। नेपालको पहिलो मिडिया कानुन राणाहरूले जारी गरेको सनद जो गोरखापत्र प्रकाशनका सन्दर्भमा भएको थियो, त्यसमा छाप्न हुने कुराहरूको सूची उल्लेख थियो र छाप्न हुने कुराहरूमध्ये सबैभन्दा तल छाप्न नहुने कुरामा राणा प्रधानमन्त्रीहरूले के छाप्न नहुने भनेर लेखेका थिए। त्यो एउटै बुँदा थियो, त्यो थियो हाम्रा प्रशंसाका कुरा नछाप्नु। राणाले समेत आफ्नो प्रशंसाका कुरा नछाप्नु भन्थे, तिमी अहिलेका निरङ्कुशहरू हाम्रो प्रशंसा बाहेक नछाप्नु भनिरहेका छौ, तिम्रा मिडियासँग सम्बन्धित जारी गरेका यी आदेशहरू पनि आजैदेखि खारेज गरिन्छ। राष्ट्रवादी देशभक्त सञ्चारकर्मी साथीहरूले तिम्रा विरुद्ध लेख्न, बोल्न, छाप्न छोड्ने छैनन्, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र केही मिडियाका साथीहरू छन् जो युएसएआइडी इत्यादिबाट सञ्चालित छन्। यसतर्फ अघि नै प्रसङ्ग आइसकेको भएको हुनाले म त्यसतर्फ जान्न। अर्को महत्त्वपूर्ण कुरा, पृथ्वी पद सम्झँदा नेपाली सेना सम्झनुपर्छ। वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यो अधिकार छ नेपाली सेनालाई। 267 ले भनेको हाम्रो सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न नेपाली सेनाको स्थापना भएको हो। हो, सरकारले कहिलेकाहीँ सेनाका सम्बन्धमा निर्णय लिन सक्छ सुरक्षा परिषदको सर्वसम्मत निर्णय अनुसार, तर नेपाली सेनाले सरकारको निर्णय त्यति बेला मात्रै मान्ने हो जबसम्म सरकार स्वाधीनताको रक्षा गरिरहेको हुन्छ। सरकारले स्वाधीनताको रक्षा नगरेको अवस्थामा एमसीसीमा नेपालको स्वाधीनता बेचेको छ, जसले इन्डियन सरकारको सम्मतिमा मात्रै नेपाल सरकारले आफ्नो विस्तृत परियोजना रिपोर्ट बुझाउनुपर्छ भनेको कुरालाई स्वीकार गर्यो, इनइक्वल फुटिङमा एमसीसी गर्यो। उसले चाहँदा जुनसुकै बेला पनि स्थगित गर्न सक्ने, हाम्रो कारणले कथा कुनै हिसाबले व्यवधान खडा भयो भने कर बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने यो इनइक्वल फुटिङमा भएको सन्धि, यो सम्झौता स्वयंमा स्वाधीनताको अन्त्य थियो। यो स्वाधीनताको अन्त्य भएको कारणले नेपाली सेनाले स्वाधीनताको रक्षा गर्न तत्काल राजाको कदमलाई समर्थन, सहयोग र साथ दिनुपर्छ। यो संविधानले भनेको हो, मैले भनेको होइन। कानुन व्याख्या समितिले 2010 ले गरेको संविधानको व्याख्याको मर्म यही हो। म अदालतमा बहस गर्न तयार छु। यो विधिशास्त्रीय प्रश्न हो, यो कानुनी प्रश्न हो, यो वैचारिक मात्र होइन, सैद्धान्तिक र राजनीतिक मात्र होइन। अब म अन्त्यमा, अघि भन्दै हुनुहुन्थ्यो कि अब सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने रे। ओलीको आन्दोलनको पहिलो नारा के हुनेछ? विदेशी दास बन्न पाउनै पर्छ। ओलीको नारा यही हो। देश लुटेर खान पाउनै पर्छ, ओलीको आन्दोलन यही हो। सरकारले गर्न खोजेको आन्दोलनको मूल नारा यही हो कि नेपालका युवा बेच्न पाउनै पर्छ। राति 12 बजे पनि विदेशी खुफिया एजेन्सीलाई भेटेर तलब बुझ्न पाउनै पर्छ, ओलीले नारा लाउने यही हो अबको आन्दोलन। यस्तो पनि आन्दोलन हुन्छ। र अब नेपाली जनतालाई आन्दोलन सेलायो भनेर दुष्प्रचार गर्नेहरूका सम्बन्धमा आन्दोलन अहिलेसम्म घोषणा भएको छैन। संयुक्त जनआन्दोलन परिषदले आन्दोलनको कार्यक्रमिक रूपमा क्रमबद्धताका हिसाबले आन्दोलन सुरु गरेकै छैन। एयरपोर्टमा त राजाका स्वागतका लागि मान्छेहरू आएका हुन्। तिनकुनेमा त्यो अवधारणा सार्वजनिक समारोह मात्रै थियो, ब्यानरमा देख्नुभयो होला, त्यो आन्दोलन थिएन। तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छ। मान्छे देख्नै हुँदैन सडकमा, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्छ। जब आन्दोलनको घोषणा हुन्छ नि, जब आन्दोलनको घोषणा हुन्छ त्यसपछि जुन दिन राजाबाट अब यो दिन यो शुभ साइतमा दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिनेछन् देशैभरिबाट। सक्ने छैनौ तिमीले रोक्न। हामी जनआन्दोलन समितिको तर्फबाट अहिले पनि शान्तिपूर्ण रूपमा संवादमा वार्तामा आउन आह्वान गर्छौँ। गिरिजा प्रसाद कोइरालाज्यूले भन्नुभएको कुरा एउटा सम्झना आइरहेको छ। माघ 19 पछि राजा र दलहरू बीचमा संवाद हुन नदिने एउटा कालो पर्दा थियो। यदि संवाद हुन दिएको भए यो संविधानमा यसरी यो ढङ्गको कुनै पनि बुँदाहरू पर्ने थिएनन्। त्यति नै बेला संवाद हुन दिएको थियो राजा र दलहरू बीचमा भने शान्तिपूर्ण रूपमा एउटा निकास निस्कने थियो। नासो बुझाइएको थियो। दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति राजाले पढेर पत्रकार सम्मेलनबाट बाहिरिनु भएको हो। त्यहाँ उल्लेख भएको नासो शब्दमा दलहरूले आपत्ति जनाएनन्। नासो भनेको फिर्ता गर्ने गरिकन हो। त्यति बेलै दलहरूको सहमति थियो नासो फिर्ता गर्ने कुरामा। यसैले अब अहिलेको स्थिति चाहिँ के छ भने केही देशी विदेशी तत्त्वहरूले अझै पनि वास्तवमा देशभक्त राष्ट्रवादी शक्ति, राज संस्थावादी शक्ति र राजा बीचमा, दलहरू बीचमा संवाद हुन नदिएर दल र राजा राज संस्थावादी शक्ति बीचको दूरी बढाएर यो दूरी बढाउने क्रममा अन्ततः देशैलाई अन्त्य गर्ने योजना बनाइरहेका छन्। यो केही दलहरूले बुझिसकेका छन् र नै संवैधानिक राज संस्था जरुरी रहेछ भनेर बोल्न थालेका छन्। जहाँ जहाँ यसरी दल र राजा बीचमा दूरी बढाएर अनि त्यसपछि एउटा तनावपूर्ण स्थिति बनाइयो, त्यहाँ राजाको मात्र अन्त्य भएन, देशै अन्त्य भएका उदाहरणहरू छन्। सिक्किम लगायत हामीसँग छन्। त्यस्तो बनाउन खोजिँदैछ।
म विनम्रतापूर्वक, शान्तिपूर्वक सबै दलहरूलाई सोच्नका लागि आह्वान गर्छु, आग्रह गर्छु। अब एउटा कुरा निश्चित छ, राज संस्थाको पुनर्बहाली नहुने हो भने ग्लोबबाट नेपालको नक्सा सदाका लागि अन्त्य हुनेछ र हामी यो हुन दिने छैनौँ। यसतर्फ विनम्रतापूर्वक म संवादमा, सहमतिमा आउनका लागि आह्वान गर्छु। यदि त्यस्तो संवाद र सहमतिलाई इन्कार गरियो र राष्ट्रगान गाइरहेका, छातीमा हात राखेर आँखा चिम्लेर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने राष्ट्रगान गाइरहेको अवस्थामा व्यवधान खडा गर्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ। देशभक्ति त्यही हो। र हाम्रो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई जसरी अस्ति हानियो गोली, त्यस्तो स्थिति रह्यो भने देशभक्तिपूर्ण प्रतिकारको, प्रतिरक्षाको सामना यो निरङ्कुश सत्ताले गर्न सक्ने छैन। हामी निरङ्कुश निरङ्कुश भनेर भनिरहेका किन छौँ? निरङ्कुश भनेको अङ्कुश नभएको, तिमीले एमसिसी गर्दा पनि रोक्नेवाला कोही नभए। निरङ्कुश भनेको तिमीले महाकालीमा देश बेच्दा पनि रोक्नेवाला कोही नभएको। हामीलाई अङ्कुश चाहिएको छ। निरङ्कुशतावादीहरू यी दलहरू हुन्, हामी अङ्कुशतावादीहरू हौँ। हामी देश विरोधीहरूलाई अङ्कुश लगाउँछौँ। प्रतिगामीहरू तिमीहरू हौ। आमा हस्पिटलमा बिरामी भएको अवस्थामा उताउतै आर्यघाट लानुपर्छ सिधै भन्ने तिमीहरू प्रतिगामी हौ। हामी त्यही बाटो फर्काएर आमालाई उपचार गरेर घर फर्काउनुपर्छ भन्नेहरू अग्रगामी हौँ। त्यसैले यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। यो निरङ्कुशतावादी दलहरू र अङ्कुशतावादी देशभक्तहरूको बीचको लडाइँ हो। पुरानो व्यवस्था, दलीय व्यवस्था एउटा धोद्रो रुख हो। धोद्रो रुख ढल्छ ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो। यो आँधी बढ्छ बढ्छ। धन्यवाद।
धन्यवाद, नमस्कार। हाम्रो आदरणीय प्रखर वक्ता।